हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले तपाईँहरूलाई मेकानिक्सको इन्जिनियरिङ मेकानिक्सको इम्पोर्टेन्ट थ्योरीहरू लिएर आएको छु। यो म तपाईँहरूलाई देखाउँदिनँ सबै कुरा, जुन जुन चाहिँ इम्पोर्टेन्ट छ म त्यो त्यो देखाइदिन्छु। सुरुमा रहेको छ हाम्रो इम्पोर्टेन्ट होइन, र स्ट्याटिक्स र डाइनामिक्स भनेको के हुनसक्छ र what is engineering mechanics एकदम इम्पोर्टेन्ट हो। म यताको तपाईँहरूको सुरुमै जाँदिनँ, मेन इम्पोर्टेन्टहरूमा मात्रै जान्छु, थ्योरीहरू मात्रै हो नि त। So engineering mechanics is the branch of physical science that deals with the behaviour of bodies under the action of force है। यति भएपछि हाम्रो इन्जिनियरिङ मेकानिक्सको डेफिनेसन पुग्छ। स्कोप अफ एप्लाइड मेकानिक्स आयो भने यहाँ चाहिँ हेर्नु होला, म यो भन्दिनँ, लेस इम्पोर्टेन्ट हो। मनमोहन टेक्निकल युनिभर्सिटीको लागि यो त्यति धेरै नसोध्न सक्छ र तर अरूको युनिभर्सिटी हेर्नु छ भने सोधिरहेको छ। अब डाइनामिक्स र स्ट्याटिक्स र डाइनामिक्स भनेको यसको टाइप हो होइन। यसको थर्ड नम्बर रहेको छ स्ट्रेन्थ अफ मेटेरियल्स SOM भन्ने पनि टाइप्स हो, तर हामीले चाहिँ दुइटालाई चाहिँ मेन कन्सिडर गर्छौँ। सो यहाँबाट दुइटा छ, दुइटा हेर्नु होला, सजिलै छ। पार्टिकल भनेको के हो? A particle is a body with a mass but no size shape consider in mechanics to simply analyse. हामीले चाहिँ यो पार्टिकललाई चाहिँ मेकानिक्समा चाहिँ कन्सिडर गर्छौँ, तर यो के हो? बडी हो विथ मास बट साइज चाहिँ हुँदैन यसको। अब यसको फिचर्स भनेको हेज मास यताउति छ। रिजिड बडी भनेको what is rigid body and deform body भन्ने हुन्छ। रिजिड बडी भनेको a body that does not change shape or size under load is called rigid body. Deform body भनेको चाहिँ a body that change shape or size when force is applied is called deform body होइन। जुन चाहिँ रिजिड बडी चाहिँ जति एप्लाई लोड गर्दा पनि हाम्रो यसले चाहिँ प्रोपर्टिज लुज गर्दैन, तर यसले चाहिँ डिफर्म सरी चेन्ज हुन्छ। A body that does not change shape under size होइन, लोड यहाँ छ। अहिले रात भएर मलाई के भनिरहेको छु थाहा छैन। यदि डिफरेन्ट बिट्विन सोध्यो भने यहाँ छ। अब यो अरूभन्दा पनि लेस इम्पोर्टेन्ट हो, म सिधै तपाईँहरूलाई जान्छु अन the topic. कहाँ गयो अब, कहाँ बिच बिचमा लेख्छु है। यहाँ छ टाइप्स अफ लोड। अब लोडहरूको टाइप्स भनेको के के छ भन्दाखेरि based on nature, dead load, impact load, live load, wind load, snow load, earthquake load. Based on time, static load, dynamic load होइन। बेस्ड अन डाइरेक्सन भनेपछि vertical, horizontal, axial load, transverse load, torsion load. Based on source भनेको environmental load, construction load, occupancy load. अर्को रहेको छ based on area, roof load, bridge load, floor load. तर हाम्रो मेन इक्जाममा सोध्ने भनेको एज हामी मेकानिक्स स्टुडेन्ट भनेपछि हामीले दुइटालाई मात्रै कुरा बेस्ड अन के अरे डिस्ट्रिब्युसन चाहिँ हामीले डिटेलली लेख्नुपर्ने हुन्छ। Point load, uniform distributing load, uniform varying load होइन। पोइन्ट लोड भनेको यो यसको यति यति हुन्छ, रियाक्सन हुन्छ, अनि डिग्री अफ फ्रिडम यति यति हो भनेर लेख्नुपर्ने हुन्छ। टाइप्स अफ अर्को भनेको टाइप्स अफ सपोर्ट भनेको चाहिँ तिन टाइप्सको हुन्छ है। फिक्स सपोर्ट जुन चाहिँ फिक्स हुन्छ एउटा ठाउँमा, त्यसको नम्बर अफ रियाक्सन भनेको 3 हुन्छ भने डिग्री अफ फ्रिडम भनेको 0 हुन्छ। अनि पिन या हिन्ज, अब कहिलेकाहीँ पिन पनि भन्छ, कहिलेकाहीँ हिन्ज पनि भन्छ। सो यस्तो हुन्छ फिगर, यसको चाहिँ दुईवटा डाइरेक्सन हुन्छ, होरिजेन्टल र vertical. Degree of number of reaction दुईवटा हुन्छ भने डिग्री अफ फ्रिडम एउटा हुन्छ। रोलर सपोर्टमा चाहिँ अब यस्तो टाइपको जति दिन सकेको हुन्छ फिगर जुनै पनि हुनसक्छ। एउटा यसको चाहिँ एउटा चाहिँ डिरेक्सन हुन्छ, त्यो भनेको भर्टिकल। नम्बर अफ रियाक्सन भनेको चाहिँ एउटा, डिग्री अफ फ्रिडम दुईवटा। अब मेन भनेको चाहिँ what is free body diagram with example, why it is used during analysis. अब फ्री बडी डायग्राम भनेको के हो है, यसको यो एकदम इम्पोर्टेन्ट हो। अब अलिकति हल्का चाहिँ म अब फ्री बडी डायग्राम भनेको के भन्दाखेरि अब free body diagram is a graphical representation that shows all external forces acting on isolated body. एउटा भनेको चाहिँ यो ग्राफिकल रिप्रेजेन्टेसन हो जुन चाहिँ एक्सटर्नल फोर्स जस्तै हुन्छ नि, अब रोलर पिनहरू, त्यसलाई चाहिँ हामीले देखाउँछौँ। पर्पज के भन्दाखेरि to simplify complex system and help apply equation efficiently. अब स्टेप भनेको हेर्नु, अब यो याद गर्नु, आइआरएसआई याद गर्नुभयो भने यति याद हुन्छ क्या। Isolate the body, replace support with reaction force, show all applied forces and moment, indicate coordinate. अब हामीले किन चाहिँ यसलाई युज गर्छौँ, हल्का मैले लाइटिङ यता गरेँ, किन युज गर्छौँ भन्दाखेरि converts physical problem into soluble mathematical model, essential to apply EF equal to 0, EF भनेको एफएक्स एफवाई होइन, दुइटै हुन्छ, EM equal 0 for solving unknown. यति भएपछि हाम्रो फ्री बडी डायग्राम सकिन्छ। अर्को भनेको एङ्गल अफ फ्रिक्सन छ। Angle of friction, the angle of friction is the angle between the normal reaction and the resultant reaction R at the point of implementing motion. अर्को भनेको coefficient of friction. The coefficient of friction is the ratio the limiting friction force to the normal reaction between two bodies. यति यति म यतातिर धेरै भन्न गइनँ। लिमिटिङ फ्रिक्सन भनेको के भन्दाखेरि the limiting friction is the maximum static friction that can be develop between surface just before motion begins.
फर्मुला भनेको यहाँ छ। एङ्गल अफ रिपोज भनेको the maximum angle of an inclined plane at which a body just start to slide down without acceleration under the influence of its own weight. तब यो त बुझि नै हाल्नुहुन्छ होला। यताउति angle. Coefficient of static friction भनेको ratio of limiting to the normal reaction. Coefficient of dynamic friction भनेको ratio of kinetic friction to normal reaction when bodies are in relative motion. अब लज अफ स्ट्याटिक फ्रिक्सन भनौँ या लज अफ फ्रिक्सन भनौँ, यहाँ छ, हेर्नु होला। फ्रिक्सन भनेको चाहिँ डिफाइन फ्रिक्सन आयो भने friction is the resisting force that oppose relative motion between two surface in contact. म चाहिँ यहाँ एकदम सर्ट सर्ट बुझाइदिएको। यसको यो भनेको relation between SF BM bending load, यो थ्योरी भन्दा पनि डेरिभेसन हो। म यताबाट सर्ट सर्ट देखाउन मात्रै गएँ। यसलाई म गरिदिन्छु, गरिनँ भने पनि युट्युबमा छ, हेर्नु होला। दिपेश वाइटी इन्जिनियर इआर दिपेश वाइटी भनिन्छ, उसकोबाट नि मैले हेरेको हो है। अब यति त थियो अगाडिको। अब तपाईँहरूलाई कहाँ छ भनेर हेर्न। अर्को भनेको मेन भनेको parallel axis theorem. Parallel axis theorem एकदम इम्पोर्टेन्ट छ। Parallel axis theorem state that moment of inertia about any axis in the plane of an area is equal to the sum of moment of inertia about a parallel central axis and product of area and the square of the distance between two parallel axis. यो के हो भन्ने यत्रो अब हार्ड एन्ड फास्टमा नजानु। यो भनेको सिम्पल एबी यहाँ छ नि, यो छ नि, यसलाई नै थ्योरी बनाएको हो क्या। यहाँ छ फिगर, फिगरमा हेरेर तपाईँहरूले यो दुइटालाई एनालाइज गर्नुभयो भने पनि यो थ्योरी बुझ्नुहुन्छ। अब सुरुमा यो हामीले प्रुफको लागि यति कुरा याद गर्नुपर्ने हुन्छ। यति कुरा याद गरेपछि यो त प्रुफ त इजिली प्रुफ भइहाल्छ। यहाँ छ प्रुफ, प्रुफ पनि केही पनि छैन। अर्को भनेको रेडियस अफ गाइरेसन, यो भनेको पनि इम्पोर्टेन्ट छ। तर रेडियस अफ गाइरेसन योभन्दा पनि म तपाईँहरूलाई बेटर तरिकाले यो देखाउँछु, सानो छ नि त। Radius of gyration is a measure of a distribution of cross sectional area from the central axis. यो फिगर बनाउनु यति गरिदिनु रेडियस अफ गाइरेसन पनि भयो। अर्को भनेको what is static equilibrium, what is the equation of static equilibrium into two dimension. A body is said to be in static equilibrium when it remains completely at rest under the action of several force. जस्तै EF equal to EM, EF र EM equal to 0 भइहाल्यो। अर्को भनेको हाम्रो के भनेको छ, इक्वेसन निकाल भनेको छ। यो तिनवटा इक्वेसन हुन्छ, यो थ्योरी कुरा हो, के पनि भनेको छैन यसमा। भिडियो मन परेको छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। अब म खोज्नुपर्छ या यो मेरो कहाँ छ भन्ने कुरा है। थ्योरी त्यति धेरै मेकानिक्समा नसोध्ने हो क्या, इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरी भनेको फ्रिक्सनको अब त्यो अघि मैले भनिहालेँ, भइहाल्यो। अर्को भनेको एउटा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ है, explain why coefficient of static friction is always greater than that of kinetic friction coefficient. अब यो भनेको when an object is at rest, the surface have more time to lock together due to microscopic contact point. Once the object start moving, this locks break and it becomes easier to slide. That's why coefficient of static friction is always greater than the kinetic friction. बुझ्नु भएन भने यहाँ सुम रिजन छ, सुम रिजनहरू पढ्नु, बुझि नै हाल्नुहुन्छ। मैले हुन त वास्तवमा बुझाएको छैन, देखाइ मात्रै राखेको छु। अर्को रहेको छ condition of for equilibrium. Condition हुनको लागि हाम्रो EF equal 0, EM equal to 0 हुनुपर्छ। 2D को लागि तिनवटा हुनुपर्छ। इम्पोर्टेन्ट स्ट्रक्चरल ड्रइङ भइहाल्यो। अनि प्यारलल अफ फोर्सेस यहाँ छ, हेर्नु। अर्को भनेको प्रिन्सिपल अफ ट्रान्समिलिटी फोर्स, यो पनि एकदम इम्पोर्टेन्ट छ है, हेर्नु, मजाले पढ्नु, बुझि नै हाल्नु छ। यसमा के पनि छैन, अब के भन्नु र होइन, अब जे छैन त्यो त छैन भन्नुभयो। यति नै हो भनौँ न, यति नै हो। अनि एउटा के सेन्ट्रोइडको थियो क्या, सेन्ट्रोइडको थियो, सेन्टर अफ ग्राभिटी र सेन्टर अफ थियो, पर्खिनु ल, मैले कपी नै चेन्ज गरेँ किनकि सेन्टर अफ ग्राभिटी मेरो अर्को छुट्टै कपीमा नोटमा थियो। सेन्ट्रोइड भनेको चाहिँ के हो भन्दा, sorry, centre of gravity definition सोध्न सक्छ या डिफरेन्स बिट्विन सोध्न सक्छ। यहाँ डिफरेन्स बिट्विन पनि छ, डिफरेन्स एकदम इजी छ, त्यही भएर यो पनि देखाइदिएको। सेन्टर अफ ग्राभिटी भनेको it is a point through which the whole weight of the body is assumed to act है। यो भयो सेन्टर अफ ग्राभिटी। डिफिनेसन मात्रै पढ्नु होला, यता भित्र नजानु। सेन्ट्रोइड भनेको के छ भन्दाखेरि यहाँ चाहिँ the point at which the entire weight of a body can be consider it to act irrespective of its position, यसलाई चाहिँ भन्छ हाम्रो सेन्ट्रोइड होइन। अर्को भनेको यहाँ जाऊँ, सेन्ट्रोइडको र centre of gravity difference between सोध्यो भने के, यो भनेको geometric center of an area यो भनेको point where load total weight X depends only on shape, depends on mass and gravity. अरू भनेको for 2D figure, for 3D bodies, coincides with CG if uniform, coincides with centroid if uniform. यति भइहाल्यो। अर्को भनेको हाम्रो के रहेको छ, यहीँ छ भर्गिनियस थ्योरम। भर्गिनियस थ्योरम भनेको पनि यति नै हो। The algebraic sum of moment of a system coplanar force over any point in the is equal to the moment of resultant force of the system about the same point. यहाँ फिगर पनि देखाएको छ है। भर्गिनियस थ्योरम भनेको एउटै पोइन्टमा यो र यो इक्वल हुन्छ भनेको क्या, एउटै पोइन्टमा छ भने दुईवटा फोर्सहरू इक्वल हुन्छ भनेको हुन्छ। हामीले लट्स अफ न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ। अरू अरू छ त, अरू छैन, यति नै हो। मनमा टेक्निकल युनिभर्सिटीको लागि त्यति धेरै इम्पोर्टेन्ट भनेको थ्योरीको लागि यति नै हो। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। Thank you for watching guys.